चौतारीमा मै पिपल सारौँ कि, मै पिपल सारौँ कि, तालको माछी हो, तालको माछी जालैमा पारौँ कि, जमसाइली बेनी बजार।
खास कुरा के हो भने उहाँले चाहिँ एउटा गीतको अफर गर्नुभएको छ बहिनीलाई।
हो र, धन्यवाद दाइ। भैँसके पहेली खेल्न थाल्यो, भैँसले पहेली डोरी बाटेर, धान्छौ र मायाले डाँडै काटेर, धान्छौ र मायाले डाँडै काटेर।
म नाचेँ। रिता कुलु बहिनीले कोठाभित्र मादल बनाउनुहुन्छ। मादल बनाउने मात्र होइन, निकै नै मिठो गीत पनि गाउनुहुन्छ। उहाँले गाएको गीत दर्शकहरूले धेरै मन पराउनु भयो। त्यही बीच नयाँ प्रतिभाहरूलाई अत्याधिक मन पराउने र अवसर दिने गायक कमल विशी मालदाईले पनि उहाँको स्वर सुन्नुभएछ र रुचाउनु भयो अनि मलाई सम्पर्क गर्नुभएको थियो। उहाँलाई केही अवसर म दिन्छु भनेर भन्नुभयो। म एकदमै खुसी भएँ र तुरुन्तै उहाँलाई बोलाएको छु। आज बहिनीलाई यो खुसीको एउटा सरप्राइज छ, हामी बहिनीलाई दिँदैछौँ होइन?
दिँदैछ,
हामी जाउँ, भित्र जाउँ।
जाउँ ल,
ओके, अब यता यता कोठा यहाँभित्र हो।
यता यता है,
कमल सर, रिताको कोठा यता होइन? बहिनी छिन्?
बहिनी छिन् होला।
छैन होइन?
ल जाउँ।
अब यो हामीले चाहिँ अब बहिनीलाई भनेका छैनौँ, एउटा यो बिग सरप्राइज हो यो बहिनीका लागि। हेरौँ,
दिदी सन्चै हुनुहुन्छ नि?
ओके जाउँ है। जुत्ता चाहिँ यहाँ छोडाउनु पर्यो।
ठिक छ एकदम।
ए छिन् छिन् बहिनी छिन्। हेलो, के छ के छ बहिनी? ठिक छ?
ठिकै छ दाइ, हजुर।
मैले त बाहिरबाट भिडियो गर्दै आएको नि।
हो र,
चिन्यौ?
हजुर, किन नचिन्नु, चिन्छ हजुर।
चिन्यौ है? के अनि बहिनीले आज के गर्दैछिन् त कोठामा भनेर अनि आएको है। ल मादलै मादल यतातिर, मादलमा के खरी लाउँदै हो
मादलै मादल आम्मामा।
हजुर, खरी लाउँदै हजुर।
होइन? कामै त्यही हो होइन? एकदमै म दर्शकवृन्द सम्मान गर्छु बहिनी रितालाई। म किन बहिनी रितालाई सम्मान गर्छु भने काम कहिल्यै सानो ठुलो भन्ने हुन्न। काम काम हो, आफूले जानेको सिपलाई सदुपयोग गर्नु सबभन्दा ठुलो कुरा हो। एउटा हेर्नुहोस् त, यो बन्द कोठामा, यही कोठामा सुत्नुहुन्छ, यही कोठामा किचन छ, यही कोठामा बसेर मादल बनाउनुहुन्छ। मादल बनाउनु मात्र हुन्न, यही कोठामा बसेर मादल सँगसँगै उहाँले गीत पनि गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, जादुमय गीत गाउनुहुन्छ। उहाँको स्वरमा लट्ठ पर्दै आज कमल विशी मालदाई उहाँको कोठासम्म आउनुभएको छ। दर्शकवृन्द, आज केही विशेष छ, त्यो विशेष कुरालाई खोल्न जाउँ कि भन्ने लागिरहेछ। केही विशेष छ नानु?
विशेष के हो मलाई त थाहा।
विशेष के भनेपछि बहिनीको गीत हामीले, बहिनीको इन्टरभ्यू हामीले हाल्यौँ, बहिनीको स्वर चाहिँ कसरी मन पराउनु भएन? अब त्यही दुःखको कुरा सुनाउँ भनेर होइन। अब खास कुरा के हो भने उहाँले चाहिँ एउटा गीतको अफर गर्नुभएको छ बहिनीलाई।
हो र, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। मैले त एकदम धेरै, मैले त सोचेको पनि थिइनँ,
खुसी लाग्यो?
साँच्चै हो, साँच्चै हो रितु बहिनी।
नसोचेको एकदम। हजुर एकदम।
होइन, मलाई जस्तो सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म कमल विशी मालदाई।
मैले त
बहिनीको स्वर सुनिसके पछाडि 12 मिनटमा मैले भोजराज सरलाई कल गरेको थिएँ। त्यो भिडियो आएको 12 मिनटमा है, भोजराज सर स्वर साह्रै मन पर्यो, पहिलो गीत गाउने अवसर म दिन्छु है।
एकदमै।
सायद भोजराज सर कता बाढी पहिरोतिरै हुनुहुन्थ्यो त्यति बेला। हुन्छ सर, भेटेर सल्लाह गरौँला, हुन्छ सर हुन्छ, यो त खुसीको कुरा भन्दै हुनुहुन्थ्यो सरले पनि। त्यो भएर बहिनीको यो आवाज
मलाई चाहिँ मैले यहाँनिर अलिकति जोड्न चाहेँ, उहाँले चाहिँ के भन्नुभयो भने भिडियो चल्ला नचल्ला, मान्छेहरूले मन पराउलान् नपराउलान्, तर यो स्वरले चाहिँ मेरो मन जित्यो, भोजराज सर एउटा गीत चाहिँ प्लिज भन्नुभएको थियो। मैले तपाईँले यसरी प्लिज भनिरहँदा साँच्चीकै कमल सर म यति खुसी भएको छु, तपाईँले फोन गर्नुभएको छ, मैले नाइ भन्नै सक्दैन। बहिनीको यो 12 मिनट, यो भिडियो अपलोड गरेको 12 मिनट मात्रै भएको थियो, भ्युज खासै धेरै गएको थिएन होला, तर उहाँले सुरुमै त्यो अफर गर्नुभएको थियो।
थिएन, भ्युज थिएन।
बहिनीलाई मैले यो लुकाएर राखिरहेको थिएँ। आज यो सरप्राइज बहिनी माझ खोलेको छु।
हजुर,
फाइनल्ली तपाईँले गीत गाउने अवसर पाउनु भएको छ बहिनी, कतिको खुसी हुनुहुन्छ
म त खुसीको सीमा नै छैन।
है?
हजुर,
गीत रेकर्ड गरेको सपना देख्नुहुन्थ्यो है,
एकदम
आज सपना पुरा भयो भन्ने जस्तो लाग्छ?
एकदम धेरै। म त यो सपना मेरो पुरा हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ है। आज त म त एकदम धेरै खुसी छु, एकदम नसोचेकै।
नसोचेकै भयो होइन?
हजुर।
यो खुसियालीमा एउटा गीत जाओस् ल बहिनी, यो खुसियालीमा एउटा गीत जाओस् ल ल।
हो चौतारीमा मै पिपल सारौँ कि, मै पिपल सारौँ कि, तालको माछी हो तालको माछी जालैमा पारौँ कि, झमसाइली बेनी बजार, झमसाइली बेनी बजार।
मादल बजाउँ? ल
ल यता यता अब मादल बजाउन आउँछ?
आउँछ आउँछ, मादल आउँछ।
ल मादल बजाउन उहाँलाई आउँछ, तपाईँलाई गीत गाउन आउँछ, हाम्रो जीवन पाण्डेलाई नाच्न आउँछ।
हजुर
दर्शकवृन्द, काठमाडौँको बन्द कोठाभित्र बसेर मादल बनाउँछिन् बहिनी रिताले। मादल बनाउने मात्र होइन, निकै नै मिठो गीत पनि गाउँछिन्। आज एउटा खुसीको खबर, खुसीको भिडियो तपाईँहरूमा आज राख्दैछु। दर्शकवृन्द, बहिनीले मादल बनाउँदै हुनुहुन्छ र एउटा गीत गाउने अवसर बहिनीलाई हामीले लिएर आएका छौँ। यो खरी लगाएपछि चाहिँ मादल एकदमै राम्रो बज्छ है।
हजुर, एकदम राम्रो बज्छ।
मादल बज्नको लागि खरी लगाउनु पर्छ, अनि गीत मिठो गाउनलाई चाहिँ के लगाउनु पर्छ?
हजुर।
ल आज दर्शकहरूमाझ मादलको तालमा बहिनीले गीत गाउनुहुन्छ। कमल सरको गीत छ नि त्यो हाम्रो के अरे डोरी बाटेर, यस
डोरी बाटेर।
हजुर, आउँछ।
त्यो डोरी बाटेर गीत आउँछ? ल त्यही गीत गाउने है, हुन्छ।
हस्
ल अब एकैछिनलाई चाहिँ मैले रोकेँ काम।
हस्, हुन्छ।
कमल सर हजुरले मादल बजाउनुहोस्।
हजुर ल हुन्छ। कुन चाहिँ टुक्का गाउने रिताजीले?
म काली मान्छे भइसके पहेँली भन्ने गीत गाउँछु।
गीत चाहिँ काली मान्छे, मान्छे चाहिँ गोरी मान्छे
हजुर
के हो मिल्यो?
है। ठिक छ, ल ठिक छ, यो शब्द हो होइन, गीतको
ठिक छ ठिक छ।
हजुर।
शब्द हो। ल म मादल धेरै वर्षपछि मैले मादल बजाउँदैछु आज। पहिला गाउँमा मादल बजाएरै आएको हो है।
अनि मादल बजाएर अनि एक दुईवटा केटी पनि ल पार्नु भएको थियो
एकदम। ल
ल ल ल रेडी। कसरी थाहा भयो यसलाई भन्नु होला मनमा नि। ल जाओस्, नाच्नुपर्छ है
ल
कि म नाच्ने?
हुन्छ हजुर। ए काली मान्छे भइसके पहेँली खेल्न थाल्यो भैँसाले बहेली डोरी बाटेर जान्छौ र मायाले डाँडै काटेर, भइसके पहेँली खेल्न थाल्यो भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
है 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 ल म नाचेँ। यताबाट नि जाओस् ल।
ए अघि बहिनीले गाउँदा मैले बजाएँ, अब मैले गाउँदा चाहिँ बहिनीले बजाउनुहुन्छ। बहिनीले अस्ति मादल बजाएको पनि कालीपारे भन्ने गीतमा मैले सुनेको थिएँ होइन। छुट्टै टाइपको कि त्यो एउटा गाउँमा बजाउँदाको हुन्छ नि आनन्द, त्यति बेला छुट्टै मजा आएको थियो।
होइन
ल एउटा टुक्का मैले बनाएको छु बहिनीलाई। देखे झैँ भो घामको झुलुको स्वरै मिठो एरिता कुलुको डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। छोटो
ल यो टुक्का पनि राख्नुपर्छ है, यो दर्शकहरूले माग गर्नु होला जस्तो लागिसक्यो मलाई। यो टुक्का पनि गीतमा राख्नु।
हो, मलाई चाहिँ मैले अघि ठ्याक्क बाइकमा आउने बेला चाहिँ यसो सोचेँ, रिता बहिनीलाई भेट्दा एउटा टुक्का त हान्नुपर्छ है, हामी दोहोरी गायक, टक्क लाएर भेटे झैँ भो घामको झुलुको स्वरै मिठो ए रिता कुलुको। ठ्याक्क बहिनीको त्यो कुलु भन्ने शब्दले पनि मलाई एकदम छोयो क्या।
कस्तो मायालु शब्द छैन झन् त्यो,
छुट्टै त्यो टुलुमुलु टुनुमुनु छुनुमुनु जस्तै होइन, यस्तो मिठो शब्द कि रिता कुलु।
जस्तै कि है। फेरि मान्छे पनि कति मायालु हुनुहुन्छ नि।
मैले त बहिनीको त्यो भिडियोमा हेरेको भन्दा अहिले मलाई राम्री लाग्यो।
बहिनी कति भाग्यमानी तपाईँ है। बरु यो रिप्लाई जाओस् न त उहाँको, के आउँछ दोहोरी गाउन?
दोहोरी गाउन त आउँदैन।
अलिअलि आउँछ कि?
गयौ तिमी छोडेर लाहुरा मै बसौँला काटेर घाँस दाउरा रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
यो गीत तपाईँले गाउनुभयो नि, अनि मैले तपाईँले पहिला भनेको त्यो कथा तपाईँको जिन्दगीलाई सम्झेँ के।
हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो अरे?
27।
27 वर्ष। यो 27 वर्षको उमेरमा तपाईँले जिन्दगी हैन, उहाँ तपाईँको जिन्दगी कति, यो 27 वर्षको उमेरमा तपाईँको जिन्दगीमा कति धेरै उतार चढावहरू आयो कि, कति दुःख पाउनुभएछ कि? यो गीतमा भने जस्तै हैन, त्यो तपाईँलाई तपाईँको सिउँदो कुनै समय रङ्गाएको त्यो व्यक्ति अहिले त त्यो तपाईँको जिन्दगीमा हुनुहुन्न हैन।
हजुर।
त्यो व्यक्ति जसले तपाईँको सिउँदो रङ्गाएको थियो अहिले तपाईँको जिन्दगीमा त्यो व्यक्ति छैन। याद आउँछ कहिलेकाहीँ?
आउँदैन याद त मलाई कतिखेर पनि सम्झिन पर्ने कुनै त्यस्तो क्षण नै छैन जस्तो लाग्छ मलाई त।
उसँगको खुसीको कुनै पल छैन?
छैन, छैन। अब गए
बिहे गरेर घरमा लग्यो, सिउँदो रङ्गायो, त्यति मात्रै।
त्यही नै होला। अब सम्झिने कहिले कहिले अब त्यस्तो दिनहरू नै आएनन् जस्तो लाग्छ मलाई त, खोइ के यादै छैन मलाई। उसले माया गरेको, अब सँगै बसेको त्यस्तो पल नै छैन।
माया बाँडाबाँड, माया साटासाट भएन।
नै भएन।
उसले कहिले फोन गर्छ तपाईँलाई?
गर्नुहुन्न।
अनि के बिहे भइसक्यो उता?
खोइ थाहा छैन मलाई, थाहा छैन,
थाहा छैन। के छ खबर, अत्तो पत्तो केही थाहा छैन।
थाहा छैन।
निष्ठुरीलाई जति सम्झ्यो उति मन पोल्छ हो।
सम्झिनै चाहन्न, सम्झिनै चाहन्न म।
सम्झिनै चाहनुहुन्न। सम्झिनको लागि त केही मिठा पलहरू हुनु पर्यो होइन?
हजुर।
त्यस्तो केही छैन।
छैन, छैन, कुनै बेला नै यादै आउँदैन। सम्झिँदाखेरि पनि अबि थियो र जस्तो त्यस्तो हुने के मलाई यादै आउँदैन। बच्चाहरूलाई उनीहरूले पनि खोज्दैनन्, अनि उनीहरूले नखोजेपछि मलाई नि त्यस्तो यादहरू केही पनि आउँदैन।
तपाईँका त एउटा छोरा एउटा छोरी होइन?
हजुर।
अहिले छोराछोरी दुईटा छोराछोरी हुनुहुन्छ। श्रीमान साथमा हुनुहुन्न, छोराछोरी दुईवटा हुनुहुन्छ। छोराछोरीलाई कसरी पाल्ने, पढाउने कसरी, हम्मे हम्मे त धेरै छ होला नि है।
अब गाह्रो त गाह्रो भइहाल्छ। अब एउटा छोरी मान्छेलाई बच्चाहरू हेर्न पर्यो आफै, पढाउन पर्यो आफै, खुवाउन यताउति सबै आफैले गर्नु परेपछि त गाह्रो त धेरै नै गाह्रो भइहाल्छ नि।
मादलमा खरी लगाएर दर्शकवृन्द हेर्नुहोस् त, यही मादलमा खरी लगाएर कोठाभित्र बसेर कहिले कहिले कारखानामा गएर उहाँले दुई चार पैसा कमाउनुहुन्छ, त्यही पैसाले घर खर्च चलाउनुहुन्छ, छोरा छोरीलाई स्कुल पढाउनुहुन्छ, मिठो मिठो खाना खुवाउन छोराछोरीलाई नसके पनि छोराछोरीको पेटसम्म साँझ बिहान भर्न सक्नुभएको छ। उहाँले आफ्नो पेसाप्रति गर्व गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा भएन, तर मलाई उहाँप्रति गर्व छ, उहाँको पेसाप्रति गर्व छ। काम कहिल्यै सानो ठुलो हुन्न दर्शकवृन्द। आज यिनै मादलहरू बनाएर, यिनै मादलहरू बेचेर, अझ बेच्ने त साहुले हो, उहाँले खरी लगाउने हो, साहुलाई दिने हो, साहुले खरी लगाए बापत कमिसन दिने हो, त्यही पैसाले गुजारा चलाउनु भएको छ। काठमाडौँको यो सामाकुसीमा एउटा बन्द कोठाभित्र बित्छ उहाँका दिन रातहरू। मादलमा खरी लगाउँदै जसरी उहाँले यसरी ताल, मादलमा खरी लगाउँदै उहाँले कस्तो बज्यो भनेर बेला बेलामा यसरी बजाउनुहुन्छ होला। मादल बजाउँदै गर्दा उहाँले अनायासै गीत पनि गाउनुहुन्छ होला। कहिले गीत मिठा हुन्छन्, कहिले दुःखका हुन्छन् होला। जति मिठा गीत उहाँले गाउनुहुन्छ नि, उहाँको जिन्दगी त्यति नै तितो छ, त्यति नै दुःखदायी छ। उहाँले तपाईँ हामीले नभोगेको दुःख भोगेर आउनु भएको छ दर्शकवृन्द। त्यही भएर पनि म तपाईँलाई सम्मान गर्छु। तपाईँ एउटा इज्जतमा बसेर जिन्दगी जिउनु भएको छ। सम्मान छ तपाईँलाई बहिनी, एकदमै सम्मान छ। तपाईँ धेरै अगाडि बढ्नुहोला। उहाँको कथा तपाईँले कमल सर उहाँको कथा सुन्नुभयो, थाहा छ नि तपाईँलाई?
थाहा छ, मैले करिब करिब 18 मिनट 45 सेकेन्ड तपाईँको उसमा पेजमा 18 मिनट 45 सेकेन्डको जुन मैले भिडियो हेरेँ है, त्यहाँ हेरेपछि बहिनीले भनेका तिनवटा कुराले मेरो मन छोयो क्या।
सबै थाहा छ।
एउटा कुरा थियो, मेरो दुईवटा बच्चा हुन्थेन भने म हाम फालेर मर्दिन्थेँ। आज तिनै बच्चाको कारणले गर्दा म बाँचेकी हुँ। काठमाडौँमा आएर उनीहरूलाई भनौँ न पढाउनको लागि बच्चा बच्चीकै कारणले गर्दा म बाँचेकी हुँ। बच्चा बच्ची हुन्थेन भने अहिले म ज्यान फालिसक्थेँ। एउटा यो कुराले मेरो मन छोयो। अर्को चाहिँ मेरी आमाले पनि गीत गाउनुहुन्छ, उहाँको आमाले पनि गीत गाउनु हुँदो रहेछ होइन, मैले भिडियोमा हेर्दा। अनि आमाको पनि सपना पुरा भएन। आमाले चाहनुहुन्थ्यो मेरो छोरीले सपना पुरा गर्छ कि भनेर, मेरो पनि पुरा हुन सकेको छैन, यत्तिकै मर्छु होला भनेर एउटा आमाको बिलौना। किनभने आमाको कुरा आउनु बित्तिकै म पनि साह्रै भावुक हुन्छु है। हरेक सन्तानलाई हरेक आमाले सफलै बनाउन खोजेका हुन्छन्।